पूर्णमा नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ एस्ट्रोलोजी टिप्स युट्युब च्यानल। महिलाहरूले घरको हेरचाह र व्यवस्था सम्हाल्छन्, तर यदि महिलाहरूले केही विशेष बानीहरू अपनाउँछन् भने यसले घरमा नकारात्मकता र आर्थिक समस्या बढाउन सक्छ। आजको यस भिडियोमा हामी केही गल्तीहरूबारे जान्नेछौँ जसलाई गर्नु नै हुँदैन। जो महिलाहरू सधैँ नकारात्मक सोचमा डुबेका हुन्छन्, अरूको निन्दा र नराम्रो गर्न लागेका हुन्छन् र बिना कारण अरूको घरमा कुरा र अरूको घरको कुराहरूमा हस्तक्षेप गर्ने गर्छन्, यस्ता घरहरूमा सुख र शान्ति कहिल्यै पनि टिक्दैन। गरुड पुराणमा भनिए अनुसार यस्तो स्वभावका व्यक्तिहरू जीवनभर धन र सम्पत्तिबाट वञ्चित हुन्छन् र माता लक्ष्मी यस्ता घरहरूबाट टाढा रहन्छन्। त्यसैले सधैँ सकारात्मक सोच राख्नुहोस् र नकारात्मक कुराहरूबाट टाढा रहनुहोस्। यदि घरका महिलाहरूले कुचोलाई अनादर गर्छन्, खुट्टाले ठोक्छन् वा गलत ठाउँमा फ्याँक्छन् भने यसलाई माता लक्ष्मीको अपमान मानिन्छ। शास्त्र अनुसार कुचोमा माता लक्ष्मीको बास हुन्छ र यसको अपमान गर्दा घरमा दरिद्रता आउन सक्छ भन्ने संकेत हुन्छ। त्यसैले कुचोलाई सधैँ सही ठाउँमा राख्नुहोस् र यसको सम्मान गर्नुहोस्। के तपाईको घरमा राति जुठा भाँडाहरू किचनमा रहन्छन्? यदि हो भने यस्तो बानीले आर्थिक समस्यालाई निमन्त्रणा गर्छ। जुठा भाँडाहरूले नकारात्मक ऊर्जालाई आकर्षित गर्छ, जसले घरमा कलह र धनको कमी ल्याउँछ। त्यसैले सधैँ कोसिस गर्नुहोस् कि राति सुत्नु अगाडि भाँडाहरू सफा गरिएका हुन्। यदि घरमा महिलाहरूले ढोका खुट्टाले खोल्छन् वा बन्द गर्छन् भने यसलाई माता लक्ष्मीको अपमान मानिन्छ। यसले घरमा आर्थिक अस्थिरता ल्याउँछ र सकारात्मक ऊर्जा नष्ट हुन्छ। त्यसैले सधैँ ढोकाहरू हातले सम्मानपूर्वक खोल्नुहोस् र बन्द गर्नुहोस्। यसबाहेक यदि घरकी महिलाले दैलोमा बसेर खाना खान्छिन् भने यसले घरको बर्बादी ल्याउन सक्छ। हाम्रो हिन्दू शास्त्रमा यसलाई अशुभ मानिन्छ। दैलोमा बसेर खाना खानु र पतिको भन्दा अगाडि खाना खानु पनि नकारात्मक हुन्छ, नकारात्मक ऊर्जा ल्याउँछ। त्यसैले यस्तो बानीबाट टाढै रहनुपर्छ। हप्तामा कम्तीमा एक पटक नुन मिसिएको पानीले घर सफा गर्नु राम्रो मानिन्छ। यसले गर्दा माता लक्ष्मीको कृपा बनिराख्छ। यदि घरमाका महिलाहरूले बेलुका वा राति झाडु लगाउँछन् अर्थात् कुचो लगाउँछन् भने यसले घरमा दरिद्रता ल्याउन सक्छ। त्यसैले रातिको समयमा झाडु लाउनु राम्रो मानिँदैन। यो बानीले माता लक्ष्मी रिसाउन सक्नुहुन्छ, किनभने यो समयलाई देवी लक्ष्मीको आगमनको समय मानिन्छ। त्यसैले रातिको समयमा झाडु नलगाउनु होला, सधैँ बिहान वा दिउँसोको समयमा लगाउनु राम्रो मानिन्छ। यदि घरका महिलाहरू ढिलोसम्म सुत्ने बानी छ र उनीहरू बिहान चाँडो उठ्दैनन् भने यो पुरै परिवारको लागि हानिकारक हुन सक्छ। ढिलोसम्म सुत्नाले घरमा आलस्य बढ्छ, जसले पति र परिवारका अन्य सदस्यहरूलाई असफलता भोग्नु पर्न सक्छ। माता लक्ष्मी यस्ता घरहरूबाट टाढा रहन्छन् जहाँ अनुशासन र स्वच्छताको ध्यान राखिँदैन। जो महिलाहरू बिहान उठेर आँगन सफा गर्दैनन् उनीहरूको घरमा माता लक्ष्मीको बास हुँदैन। घरका महिलाहरूले बिहानै उठेर आँगनमा पानी छर्किनुपर्छ र गङ्गाजल छ भने गङ्गाजल छर्किनुपर्छ। स्वच्छ र पवित्र वातावरणमा देवी लक्ष्मीको बास हुन्छ। भनिन्छ कि जसको घरमा गङ्गाजल छर्किन्छ त्यहाँ माता लक्ष्मी र अन्य देवी देवताहरूको कृपा बनिराखेको हुन्छ। महिलाहरूलाई बुझ्न धेरै जटिल विषय रहेको छ। उनीहरू एकै समयमा आमा, बहिनी, दिदी, पत्नी र साथी जस्तै थुप्रै भूमिकाहरू खेल्छन्। उनीहरू आफ्नो हरेक भूमिकालाई पूर्ण निष्ठा र मायाले निभाउँछन्। महिलाहरूका सुन्दर र लहराउने कपालहरूले न केवल उनीहरूको सुन्दरता बढाउँछ, तर यसले उनीहरूको राम्रो भाग्यको सङ्केत पनि दिन्छ। सामुद्रिक शास्त्र अनुसार महिलाहरूका केशको बनावट र लम्बाइको बारेमा उनीहरूको भाग्य र व्यक्तित्वको बारेमा धेरै कुराहरू बताइएको छ। केशहरूको बनावटले महिलाहरूको स्वभाव पहिचान गर्न सकिन्छ, तर चिन्ताको कुरा तब हुन्छ जब केशहरूको बनावट ठिक हुँदैन, किनभने यस्ता केशहरूलाई शुभ मानिँदैन। त्यसैले यस बारेमा हामी थोरै विस्तारमा जान्नेछौँ। पहिलो नम्बरमा छ पातला र कमजोर केशहरू। शास्त्र अनुसार जस महिलाहरूका केशहरू धेरै पातला र कमजोर छन् उनीहरू धेरै प्रकारको समस्याहरू भोग्नुपर्छ। यस्ता महिलाहरूले जीवनमा कठिनाइहरू धेरै आउँछन् र कहिलेकाहीँ स्वास्थ्य सम्बन्धी समस्या हुन सक्छ। अब लामा केश भएका महिलाहरूबारे कुरा गरौँ। ज्योतिष शास्त्रमा यस्ता केशहरूलाई धेरै शुभ मानिन्छ। जस महिलाहरूका केश लामा हुन्छन् उनीहरू सौभाग्यशाली हुन्छन्। यस्ता केशहरूलाई माता लक्ष्मीको प्रतीक मानिन्छ। यसबाहेक लामा र घुमाउरा केशहरूले महिलाको सुन्दरता बढाउँछ। यो पनि मानिन्छ कि जहाँ महिलाहरू जान्छन् त्यहाँ धन र सफलता आकर्षित हुन्छ भन्छन्। यदि कुनै महिलाहरूको केश बारम्बार टुट्छ भने यो शुभ सङ्केत होइन। ज्योतिषशास्त्र अनुसार लगातार कपाल टुट्नु यो सङ्केत दिन्छ कि उक्त महिलाको जीवनमा आर्थिक समस्याहरू, आर्थिक कठिनाइहरू बढ्न सक्छ। यसैले ऋण बढ्ने र पैसाको अनियन्त्रित खर्च हुने, नसोचेको ठाउँहरूमा खर्च हुन सक्छ। त्यसैले यस सङ्केतलाई व्यवस्था नगर्नुहोस्। जमिनमा पर्ने केशहरूले नकारात्मक ऊर्जा आकर्षित गर्छ। प्राय देखिन्छ कि महिलाहरूका टुटेका केशहरू जमिनमा फ्याँक्छन्, तर यस्तो गर्नु धेरै गलत मानिन्छ। यदि टुटेका केशहरू कसैले उठाएर टुनामुना गर्न खोज्छ भने यसले व्यक्तिलाई मानसिक र शारीरिक कष्ट दिन सक्छ। यो पुरै परिवारको लागि खतरनाक हुन सक्छ। त्यसैले टुटेका केशहरू सधैँ सही तरिकाले समेटेर कपडामा बेरेर फ्याँक्नुपर्छ ताकि कसैले यसको गलत प्रयोग नगरोस्। महिलाहरूका केशहरू र उनीहरूको सानो गल्तीले पुरै परिवारलाई असर पर्न सक्छ। माता लक्ष्मी नआउन सक्नुहुन्छ। शास्त्र अनुसार यदि तपाईँ बेलुका एकान्तमा हुनुहुन्छ भने तुरुन्त आफ्नो टाउको खाली नराख्नुहोस्। महिलाहरूले केही टाउकोमा ओढेर बस्नु राम्रो मानिन्छ। खास गरी राति खुल्ला केशले सुत्नु हुँदैन, किनभने यसले नकारात्मक शक्तिहरू आकर्षित गर्छ। खराब नजरबाट बच्नका लागि लामो केशहरूको प्रदर्शन बारम्बार गर्नु हुँदैन, किनभने यसले तपाईमा कसैको खराब नजरहरू लाग्न सक्छ। नजर एक यस्तो शक्ति हो जसले ढुङ्गालाई पनि फुटाउन सक्छ। त्यसैले मानिस कति कमजोर हुन्छ भन्ने कुरा बुझ्न गाह्रो छैन। त्यसैले आफ्ना केशहरूको ख्याल राख्नुहोस् र सतर्क हुनुहोस्। हरेक पत्नीले घरको आम्दानीको ध्यान राखेर खर्च गर्नुपर्छ र बचतलाई प्राथमिकता दिनुपर्छ। यदि तपाईले पैसाको मामिलामा समझदारी देखाउनु भएन भने भविष्यमा यो आदतले तपाईलाई समस्या दिन सक्छ। बारम्बार महँगा र चिजहरू किन्नु उचित हुँदैन। यदि तपाईँका को पतिको ऋण बढ्दैछ भने यसले न केवल उनको आर्थिक स्थिति मात्र बिगार्ने होइन, तर तपाईहरू दुवैको सम्बन्धमा पनि तनाव आउन सक्छ। त्यसैले जति उपलब्ध छ त्यसैमा सन्तुष्टि रहन कोसिस गर्नुहोस्। जब तपाईको घरमा पति प्रवेश गर्छन्, नकारात्मक कुराहरू दिमागबाट निकाल्नुहोस्। पुरुषलाई तनाव वातावरण मन पर्दैन र यदि तपाईले उनीहरू आउन साथ रिसाउन थाल्नुभयो भने उनीहरू तपाईबाट टाढा जान खोज्न सक्छन्। जस घरमा पति पत्नी बीच लगातार झगडा हुन्छ त्यहाँ दरिद्रताको बास हुन्छ। हरेक पतिले चाहन्छ कि उसको पत्नी खुसी रहोस्, तर यदि उनी हरेक समय गुनासो गर्छिन् भने सम्बन्धमा दरार आउन सक्छ। जस घरमा महिला सधैँ असन्तुष्ट र गुनासोमा डुबेकी हुन्छिन् त्यहाँ देवी देवताहरू प्रसन्न हुँदैनन् र उनीहरूको आशीर्वाद पनि कम हुन्छ। त्यसैले घरकी महिलाको स्वभाव शान्त र सन्तुलित हुनुपर्छ, गुनासोबाट टाढा रहनुपर्छ ताकि न केवल पति पत्नी बीचको सम्बन्ध मिठो बनेर रहोस् तर देवी देवताहरूको कृपा पनि बनिरहोस्। साथीहरू, तपाईलाई आजको यो जानकारी कस्तो लाग्यो हामीलाई कमेन्टमा जरुर बताउनुहोला। यदि यो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोस्। एस्ट्रोलोजी टिप्स च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् ताकि भोलिका दिनहरूमा पनि यस्तै ज्ञानवर्धक भिडियोहरू भविष्यमा मिलिरहोस् भन्दै सबैजनाले कमेन्टमा जय माता लक्ष्मी लेख्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।